खल्ती छामे मैले कति पो दिन सक्थेँ, बल गरेर दिएको भए 1-2 हजार दिन्थेँ, तर 1-2 हजारले उसका समस्या समाधान हुने जस्तो थिएनन्। त्यसो भएको हुनाले एउटा मैले माध्यम फेसबुकको सहारा लिएँ।
प्युठान नगरपालिका वार्ड नम्बर 7 टिकुरी डाँडागाउँ स्थित श्री शम्सेर नेपाली दाजी उहाँ एक सहयोगी मन भएको व्यक्ति हुनुहुन्छ। उहाँ एक समाजसेवी तथा कालिका मेसिनरी हार्डवेयरका प्रोपराइटर पनि हुनुहुन्छ। साथै साथै यस घटनाप्रति उहाँले दुःख प्रकट गर्दै आफ्नो छोरीको जन्मदिन परेको अवसरमा 2077 साल 8 महिना 18 गते रु 3000 रुपियाँ नगद उहाँले सो घटनामा केही राहत होस् भन्ने उद्देश्यले प्रदान गर्नुभएको छ। साथै सोही प्युठान नगरपालिका वार्ड नम्बर 7 स्थित टिकुरी डाँडागाउँ स्थित श्री बिन्दु परियार श्री गौरी विकद्वारा रु 550 रुपियाँ प्रदान गर्नुभएको छ। सो रकम रु 3550 रुपियाँ उहाँकै घरमा जहाँ दुःख परेको थियो, जहाँ दैवले छेद विच्छेद गराइदिएको थियो, सो घटनामा केही मलामपट्टि होस् भन्ने उद्देश्यले हामी उहाँकै घरमा गई प्रदान गरेका छौँ। यो सन्देशले के दिन चाहन्छ भने जहाँ दुःख पर्छ जति सकिन्छ त्यहाँ सहयोगी भावना बसाल्नुपर्छ, जहाँ दुःख पर्छ मिलेर समाधान गर्नुपर्छ भन्ने यस घटना तथा यस घटनालाई सहयोग गर्ने सहयोगी मनले सन्देश दिन चाहन्छ। त्यसैगरी सो सन्देश, सो घटनाको सम्पूर्ण जानकारी दिने एकजना फेरि महान व्यक्ति हुनुहुन्छ, उहाँको मुहार बिन्दुबाट आफै प्रस्तुत गर्नुहुनेछ।
नमस्ते, म सनम परियार। सत्य तथ्य तथा ताजा तथा रोचक जानकारीको लागि जगत युट्युब च्यानल सब्सक्राइब गरी, लाइक सब्सक्राइब सेयर गरी धेरैभन्दा धेरै जनमानसको साथमा पुर्याइदिनु हुनेछ भन्ने म विनम्र आशा राख्दछु। आज हामी यस प्युठान जिल्लाको भर्खरै मात्र भएको घटना, जहाँ बाउछोरा इन्डिया जाने क्रममा हार्ट एट्याक भई अकस्मात उहाँको मृत्यु भयो। हो, मृत्यु एउटा प्राकृतिक कुरा हो, कसैले रोकेर रोक्न सक्दैन। त्यसै गरी क्रिया बस्नु पनि एउटा जिम्मेवारीभित्र पर्छ, त्यो पनि सामान्य प्रक्रिया हो मानव एकछिन। तर यहाँ त ठुलो घटना, ठुलो असर केले पारिदियो भने त्यो क्रिया बस्दै गरेको अवस्थामा अकस्मात बिजुलीको सर्ट भई घर जल्न पुग्यो र त्यहाँको अन्न भण्डार सबै रित्तो पारिदियो। त्यहाँका सपनाहरू एक त बिउजे, एक त मरेका सपनाहरू झन् त्यसैमाथि ठुलो ठुलो एकदम घटनाले छेद विच्छेद पारिदियो। त्यसै अनुरूप एकजना त्यस्तो भगवानको जन्म भयो जहाँ हामी मनन गर्छौँ, लगेर चाहिँ मन्दिरमा चढाउँछौँ, 2 रुपियाँ चाहिँ फुलपाती सर्किन्छौँ। त्यो साक्षात्कार भगवानको रूपमा हाम्रो श्री यस प्युठान जिल्लाका बाँकी त उहाँले आफ्नो तरिकाले परिचय दिनुहुन्छ। रामप्रसाद पोख्रेल सरले यस विश्वमा नै चिनाएर एउटा सहयोग बटुलेर एउटा अभियान चलाउनु भयो। त्यसको लागि म उहाँप्रति अत्यन्त आभार प्रकट गर्दै बाँकी उहाँको परिचय र त्यसपछि हामी कुरा जोड्दै जानेछौँ। सर, परिचय दिनुहोस् त।
धन्यवाद, कति राम्रो अवसर प्रदान गर्नुभएकोमा मैले यो टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अलिक
सामाजिक क्षेत्रमा कोही दाजुभाइ दिदीबहिनीहरू रोएको देख्न नचाहने म रामप्रसाद पोख्रेल हुँ। मेरो घर ऐरावती गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत हाँडीखोला भन्ने ठाउँमा मेरो घर छ। यो घटनामा एउटा केशव विक गाउँमा फुर्से बिक भनेर भनिन्थ्यो। संयोगले 2033 सालमा कक्षा 3 मा पढ्न भनेर 2-3 महिना उनी पनि मसँग सँगै उहाँले पनि सँगै पढ्नु भएको थियो। मेरो एउटै गाउँ भनौँ, साबिकको बिजुली 1 नम्बर उहाँको घर, 2 नम्बर मेरो घर भए पनि एउटै पाई वन पाई गोठाला जाने ठाउँ एउटै भएको हुनाले झन्डै झन्डै साथी जस्तो, अलिकति 3 वर्ष जेठो भए पनि साथी जस्तो केशव बिक अथवा फुर्सी बिक हुनुहुन्थ्यो। उहाँको सायद मृत्यु उहाँ इन्डियाबाट यही लकडाउनको समयमा घर आउनु भएको रहेछ, तर मेरो भेट भएको थिएन। तैपनि उहाँ इन्डिया जाने भनेर गएको पनि मैले थाहा पाएको थिइनँ। जब उहाँको मृत्यु भयो, खलङ्गामा गएर र एउटा दुःखद मृत्यु भयो भन्ने सुने। त्यो सुनेपछि म अत्यन्तै दुखित बनेँ। कसरी मृत्यु भयो, के भयो होला भनेर म अत्यन्तै आकुल व्याकुल थिएँ। सोही क्रममा उहाँको शवलाई लिएर चुहेन्ठारी मेरो घर नजिकैको घाटमा लगियो। घाटमा लगिसकेपछि त्यहाँ सहभागी दाजुभाइहरूसित सोधेँ के भयो भनेर भन्दा उहाँ खलङ्गा पुग्ने बित्तिकै ऊ जीपबाट झरेर एउटा मास्क किन्ने क्रममा दोकानको अगाडि फेन्ट भएर सडकमा ढल्नुभयो। तत्कालै हार गुहार गरेर छोराले चाहिँ हस्पिटल पुऱ्यायो भन्ने पाएँ। त्यो पुऱ्याउँदा हस्पिटलले तुरुन्तै मृत्यु भएको घोषणा गरिदियो। छोरा रुँदै विलाप गर्दै गाउँका मान्छेहरू बोलाएर, दाजुभाइहरू बोलाएर र त्यो शवलाई घरमा पुर्याई उसमा पुर्याइएको थियो। र फेरि बिहान त उसीको घरमा आगलागी भयो भनेर मैले खबर पाएँ। यो खबर पाउँदा झन् मन जलेर खरानी जस्तै भयो।
आइसक्यो र अब के कति ठाउँबाट आउने प्लानमा छ। उहाँ त अत्यन्तै एउटा साक्षात्कार भगवान् जस्तो रूप बनेर एउटा आइदिनु भयो केशव विक है सर, के केशव विक घरमा।
हजुर,
अब त्यसपछि अब हजुरसँग कहाँ कहाँबाट सहयोग आइसक्यो र कहाँ कहाँबाट दिने भन्ने हुनुहुन्छ, बाँकी केही कुरा प्रश्न दिनु न।
धन्यवाद। मलाई पत्रकारले हजुरले जुन भगवान् भन्नुभयो त्यत्रो उपमा बढी भए जस्तो ठान्छु। मैले सामान्य सहयोग गर्ने मान्छे हुँ। त्यहाँ के एउटा गाउँको एउटा दाजुभाइ रोएको अवस्थामा अर्को दाजुभाइ म दाजुभाइ हाँसेको मैले देख्न चाहन्न। सबै हाँस्नुपर्छ, सबै रुनुपर्छ भन्ने जस्तो लाग्यो। ऊ रोएकामा त म आफै तुरुक्क आँसु खसालेर रोएर मात्रै त्यो समस्याको समाधान हुन्थेन, त्यसमा केही मलमपट्टि गर्नुपर्छ भन्ने यसो विचार गरेँ। विचार गर्दा मेरो खल्ती छामे मैले कति पो दिन सक्थेँ, बल गरेर दिएको भए 1-2 हजार दिन्थेँ, तर 1-2 हजारले उसका समस्या समाधान हुने जस्तो थिएनन्। त्यसो भएको हुनाले एउटा मैले माध्यम फेसबुकको सहारा लिएँ। देश विदेशमा धेरै दाजुभाइ मन भएका धेरै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँबाट केही न केही सहयोग जुटाउन सकिन्छ। त्यो सहयोग ल्याएर र उनको घाउमा त्यो जलेको घर पुनः उस्ती बनिदिन सकिन्छ भन्ने मैले ठानेर उसमा मेरो फेसबुक पेजमा पठाइदिएँ। यो अहिले हेर्दाखेरि लगभग 55 सेयर भयो मेरो यो लेख, 55 सेयर भइसक्यो।
ए भनेपछि 55 सेयर भइसक्यो।
अनि धेरै ठाउँबाट, अमेरिकाबाट मलाई सोधेको छ, अनि जापानबाट सोधेको छ, कोरियाबाट सोधेको छ, दुबईबाट सोधेको छ। त्यो सहयोग ल्याएर र उनको घाउमा त्यो जलेको घर पुनः उस्ती बनिदिन सकिन्छ भन्ने मैले ठानेर उसमा मेरो फेसबुक पेजमा पठाइदिएँ। यो अहिले हेर्दाखेरि लगभग 55 सेयर भयो मेरो यो लेख, 55 सेयर भइसक्यो।
ए भनेपछि 55 सेयर भइसक्यो।
अनि धेरै ठाउँबाट, अमेरिकाबाट मलाई सोधेको छ, अनि जापानबाट सोधेको छ, कोरियाबाट सोधेको छ, दुबईबाट सोधेको छ, मलेसियाबाट सोधेको छ, इन्डियाबाट धेरैले सोधेको छ, नेपालबाट धेरै सोधेको छ।
भनेपछि सोध्ने प्रक्रिया बढी मात्रामा छ, अब पठाइदिने प्रक्रिया अब केही मात्रामा।
हजुर, पठाइदिने सवालमा के भइरहेछ भने मैले एकातिर यसैलाई केशव विकको घटनालाई लिएर यसलाई माध्यम बनाएर कसैले पनि शोषण गर्न नसकोस्, खान नपाओस्, चरम लापरवाही नहोस् भन्ने मैले त्यसलाई ब्लक गर्न खोजिरहेको छु।
धन्यवाद सर, धन्यवाद। एकदम
ब्लक गर्ने आज मैले भोलि पर्सि शनिबार त्यो हस्तान्तरण गरिसकेपछि केही रकम जापानबाट राप्ती समाज जापानले मलाई 53,280 रुपियाँ पठाइदिएको छ। आज लिएर म आइएमईबाट लिएर आउँदैछु। यो रकम मैले पर्सि हस्तान्तरण गर्ने हो।
लिएर आउनुहोस्, हस्तान्तरण गर्ने।
त्यस्तै गरेर इन्डियाबाट पनि केही साथीहरूले लिएर आफै बुझाइरहनु भएको छ। अनि हाम्रै जिल्लाबाट पनि तपाईँहरू पनि यसमा सहभागी हुनुभयो, यसमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
खुसी लागेको छ। लिएर आज म पर्सि शनिबारका दिन उहाँलाई हस्तान्तरण गर्ने हो।
दर्शकवृन्दहरू, अहिले यति राम्रो कुरा त उहाँकै मुहारबिन्दुबाट सुनिसक्नु भएको छ। हो, यसै गरी हामीले यो देशको राजनीतिक अस्थिरता, स्थिरता नभएर अस्थिरता भयो। हरेक किसिममा हरेक विभिन्न किसिमका घटनाहरू घटिरहेको अवस्थामा पनि हामी मानव जागेपछि, जनता जागेपछि र त्यो जागेको जनतामा सकारात्मक मन भएको व्यक्ति मिलेपछि के असम्भव हुँदो रहेछ र भन्ने उद्देश्यका साथ एक खालको उहाँ सरले प्रकाश पाइसक्नु भएको छ, एक अत्यन्त राम्रो सन्देश दिइसक्नु भएको छ। भोलि हामी कुनै पनि दुःखमा हाम्रो नेपाली दाजुभाइ अथवा इन्डियाकै कुनै पनि नेपालमा आएर त्यस्ता दुःखमा पर्नुहुन्छ भने हामीहरू यस्तै सहयोगी मनहरू मिलेर अवश्य पनि उहाँलाई सहयोग गऱ्यौँ भने उहाँका अवस्थाहरू दयनीय अवस्थाबाट अलिक माथि उठ्ने चाहना म राख्न गइरहेको छु। त्यसै गरी उहाँले पनि त्यही सन्दर्भमा पहल गरिरहनु भएको छ। आज म अत्यन्तै खुसी भएँ। उहाँका दुई चार शब्दहरू बाँकीमा अन्त्यमा उहाँले यस कार्यक्रमको अन्त्यमा के भनिदिन चाहनुहुन्छ, कृपया दुई शब्द राखेर अब छुट्टिनेछौँ हामीहरू।
मुख्य गरेर अहिले तत्कालको घाउ भनेको केशव विकको मृत्यु पश्चात सुरेश विकलाई पर्न गएको छ। यसलाई हामी सबै मिलेर मलमपट्टि गरौँ। त्यति हो। यो समस्याबाट उसको घर जलेको छ, घर निर्माण गरिदिउँ, उसको क्रिया खर्च पुरा गरिदिउँ र बाँकी समयमा कतै कुनै देशका कुनै पनि दूर दराजमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै अप्ठ्यारोमा पर्नुहुन्छ भने थोरै थोरै गरेर सबैले थोरै थोरै गरेर सहयोग गरौँ, उहाँहरूको उद्धार गरौँ। यसैमा नै मानव कल्याण हुने देखेको छु। मानव कल्याण नै धर्म हो, योभन्दा ठुलो धर्म नै कुनै पनि लाग्दैन।
हस्, धन्यवाद सर। लाइनमा छुट्टिन्छौँ भने।
हस्,
बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाउँला तस्बिरै खिचेर।
हरेक मृत्युको मन मोहिएको मान्छे आफ्नो दुःखका जहाँ थुप्राहरू लागेको छन् त्यहाँ गएर हामीले के पनि मलमपट्टि गऱ्यौँ। यही छ।
कस्तो लेख्यो नि भावीले कर्म।